नमस्कार, सजिलो जर्मनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु A1 को फुल कोर्समा। आज हामीले हेल्पिङ भर्ब्स जुन चाहिँ haben und sein छन् यिनीहरूलाई Vergangenheitमा ताकि पास्टमा चाहिँ हामीले हेर्नेछौँ। यसलाई हामीले पास्टमा हेर्ने भन्दा अगाडि पहिला प्रेजेन्समा हेर्नेछौँ। ओके, अनि प्रेजेन्समा अफकोर्स हामीले सिकिसकेका छौँ, तैपनि हल्का रिभिजनको लागि चाहिँ हामीले यसलाई पहिला प्रेजेन्समा हेर्नेछौँ अनि त्यसपछि त्यसलाई मेटाएर फेरि हामीले यसलाई Vergangenheitमा लानेछौँ। अनि त्यो लैसकेपछि एक दुईटा एक्जाम्पलहरू, एक दुईटा Übungsaufgabeहरू हामीले सँगै गर्नेछौँ। त्यो गर्नुभन्दा अगाडि तपाईँ सजिलो जर्मनमा नयाँ हुनुहुन्छ, यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईलाई अर्को भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन आओस् र तपाईले त्यो भिडियो फेरि हेर्न सक्नुहुनेछ, ताकि नछुटोस् भनेर। यदि तपाईका साथीभाइहरू पनि जर्मन सिक्दै हुनुहुन्छ, उहाँहरू पनि तपाईहरू जस्तै पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। Thank you so much. So यति भन्दै अब हामी हाम्रो क्लासलाई अगाडि बढौँ। आजको टपिक छ haben अनि जाइनलाई हामीले Vergangenheitमा पास्टमा लाँदाखेरि के कसरी कन्जुगेट गर्ने। त्योभन्दा अगाडि हामीले haben र जाइनलाई प्रेजेन्समा हेर्ने। ओके, प्रेजेन्समा हेरौँ। प्रेजेन्स भनेको भर्खर अहिलेको, रिसेन्टली। ओके, प्रेजेन्ट भन्छ इङ्ग्लिसमा। प्रेजेन्समा हेर्दा हाबेनको हामीले जहिले पनि इखको के हुने भयो त, अब यसलाई म हल्का लगाइदिउँ। इखको हाबे हुन्छ भने जाइनको चाहिँ हाम्रो इखमा लाँदा बिन हुन्छ, जुन हामीलाई अलरेडी थाहा छ। सो दुको हास्ट हुन्छ भने जाइनको बिस्ट हुन्छ भन्ने पनि हामीलाई अलरेडी थाहा छ। एरजिएसको हाट हुन्छ भने जाइनमा चाहिँ एरजिएसको इस्ट हुन्छ भन्ने कुरो हामीले पढिसकेका छौँ। तैपनि यो आज हल्का रिभिजनको लागि तपाईहरुको लागि सजिलो होस् भनेर। ओके, त्यस्तै गरी भियमा हाबेन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ भने जाइनमा चाहिँ भियरको जिन्ड हुन्छ भन्ने कुरा हामीले पहिल्यैदेखि सिक्दै आएका हौँ। र इयमा हाप्ट हुन्छ भने यसमा चाहिँ जाइट या जाइट हुन्छ भन्ने कुरा चाहिँ हामीले पहिल्यैदेखि हेर्दै आएका छौँ। र सानो जी र क्यापिटल जी र स्मल जीमा पनि हामीले हाबेनको हाबेन नै हुन्छ र जाइनको जिन नै हुन्छ भन्ने कुरो पनि हामीले पढेको थियौँ। ओके, अब यो हाबेन भनेको के हो यदि नयाँ हुनुहुन्छ भने have इङ्ग्लिसमा। ओके, अनि त्यहाँबाट जाइनलाई चाहिँ टु बी भनिन्छ। Okay, to be, so have und to be. Okay, अब यो थियो हाम्रो प्रेजेन्समा। ओके, अब हाम्रो थेमा चाहिँ के हो त, आज हाबेन र जाइनलाई चाहिँ Vergangenheitमा चाहिँ पास्टमा चाहिँ कन्जुगेट गरेर दुई चारवटा एक्जाम्पल अथवा Übungsaufgabe गरेर हामीले बुझ्ने ट्राई गर्दछौँ। अब तपाईँले पनि इङ्ग्लिसमा I have, I have भन्नुहुन्थ्यो प्रेजेन्समा, तर पास्टमा लाँदा I had भन्नुहुन्थ्यो होइन त। त्यस्तै कुरा हो, त्योलाई अब हामीले जर्मनमा कसरी सिक्ने। ओके, प्रेजेन्सको मानौ तपाईँहरूले यो लेखिसक्नुभयो, प्रेजेन्सलाई यसलाई सार्नु होला। यदि सार्नु भएको छैन भने स्क्रिनसट लिनु होला। यसलाई म हटाइदिन्छु किनभने यो टपिक्स रिभिजन मात्र हो। अब हामीले ठ्याक्क प्रेजेन्समा होइन, यसलाई Vergangenheitमा लानु पर्यो। Vergangenheit भनेको पास्ट। ओके, Vergangenheit भनेको पास्टमा गयो अथवा भइसकेको कुरा। ओके, त्यो कुरामा चाहिँ हामीले हेर्नुपर्ने भयो। सो हाबेनको तपाईँको इखमा लाँदा अब तपाईँले पास्टमा इख हाबे भन्नुहुन्थ्यो, प्रेजेन्समा इख हाटे भन्नु पर्यो। ओके, इख हाटे, दु हाटेस्ट भन्नु पर्यो, एरजिएस हाट भन्नु पर्यो, भिय हाटेन, इय हाटेट उन जी हाटेन। अब यहाँ हामीले हेर्नु पर्यो हाटेनमा लास्टमा इ आयो। ओके, सरी, हाट अनि एसटी आयो। ओके, अनि त्यहाँबाट यहाँ एरजिएसमा इ आयो हाट, अनि जीमा इएनआर एन्डिङ भयो, अनि हाटेट टी आएर एन्डिङ भयो। अनि सानो जी र क्यापिटल जीमा पनि हाटेन भयो। हेर्नुहोस् है, हामीले याद गर्नुपर्ने, अब हामीले जुन कन्जुगेसन पहिला सिकाएको थियौँ रुल त्यही नै हो। हाबेनको हास्ट हुन्थ्यो, एसटी आएर एन्डिङ हुन्थ्यो, डुमा आएर हैन, अनि एरजिएसको हाट भनिन्थ्यो भने यहाँ चाहिँ हाटे हुन्छ, अनि इएन अनि टी अनि लास्टमा इएन। ओके, यो कुराहरू चाहिँ तपाईहरुले अब हामी एज अ फरेनर ल्याङ्ग्वेज सिक्ने मान्छेले चाहिँ याद गर्नै पर्छ। Ich habe, du hattest, er sie es hatte, wir hatten, ihr hattet, sie sie hatten. Hätten hätten होइन, ओके, हाटेन भन्नु पर्यो। यसलाई हा छ, हामीले टाइपिङमा पनि हा हा भनेर पठाउँछ नि साथीहरूसँग हाँस्दा, त्यसैको हा भन्नु पर्यो। Okay, ich hatte, du hattest, er sie es hatte, wir hatten, ihr hattet, sie sie hatten. So अब जाइनको के हुन्छ त? जाइनको अलिकति डिफरेन्ट छ। Ich war, हामीले ich bin भनिन्थ्यो भने अब ich war भन्नुपर्ने भयो, हेर्नु। ओके, अब du warst भन्नुपर्ने भयो, er sie es war भन्नुपर्ने भयो, अनि wir waren भन्नुपर्ने भयो, अनि इयमा वाट भनिन्छ भने सानो जी र क्यापिटल जीमा वारेन नै हुने भयो। यो कुराहरू पनि हामीले याद गर्नुपर्छ। यसलाई याद गरियो भने अनि हामीले कुनै पनि जर्मन सेन्टेन्सलाई पास्टमा लाँदा चाहिँ अति नै सजिलो हुन्छ। मलाई आशा छ तपाईहरुले यो बुझिसक्नुभयो। नबुझे पनि म तपाईहरुलाई के रिकमेन्ड गर्छु भने अब हामी जर्मन भाषा सिक्नको लागि चाहिँ कुनै कुराहरू चाहिँ बुझेर मात्र नि हुँदैन, याद पनि गर्नुपर्छ। अफकोर्स यसलाई अब ich habenको पास्टमा त हाटे हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, प्रेजेन्समा हाबे भन्ने हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, जाइनको ich bin हुन्छ भन्ने कुरा बुझ्नु पर्यो प्रेजेन्समा, तर फागाङ्गन हाइटमा चाहिँ ich war भन्नु पर्थ्यो। ओके, यो कुराहरू चाहिँ हामीलाई थाहा भएपछि अनि हामीले चाहिँ पास्टमा सेन्टेन्सहरू बनाउन अति नै सजिलो हुनेछ। अब जाम हाम्रो एक दुईटा एक्जाम्पलहरू हेर्नलाई। सो यहाँ छ 5 नम्बरमा जाम। ओके, यहाँ भनेको छ Strukturen haben und sein in der Vergangenheit। अब जस्तै du warst gestern nicht im Büro भन्यो। ओके, अब हामीले यो चाहिँ हिजोको कुरा हो, गेस्टन भनेको त हिजो हो, हिजो भनेपछि के भयो? पास्ट भयो। त्यही भएर du तिमी हिजो अफिसमा थिएनौ भन्नु पर्यो नि त, हैन? तिमी हिजो अफिसमा थिएनौ भन्दाखेरि du warst gestern nicht im Büro भन्नु पर्यो। ओके, किनभने हिजोको कुरालाई अब हामीले जाइनलाई चाहिँ दुमा लाँदा वार्स्ट भयो भने त्यस्तै नै हो। सो अनि दोस्रोमा छ ich hatte keinen Hunger। हेर्नु है, hatte भने मलाई भोक लागेको थिएन भन्नु पर्यो। तपाईँले मलाई भोक लागेको छ भन्दा ich habe Hunger भन्नुहुन्थ्यो, मलाई भोक लागेको छैन भन्नुपर्दा चाहिँ ich hatte keinen Hunger भन्नु पर्यो, किनभने पास्टमा हाबेनको इखमा लाँदा हाटे हुन्छ भन्ने कुरा हामीले सुरुमै पढिसक्यौँ। अर्को कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने bei haben und sein verwendet man oft das Präteritum। यदि कुनै पनि सेन्टेन्समा हाम्रो haben र sein आएको छ भने त्यसलाई पास्टमा लाँदाखेरि जहिले पनि प्रेटेरिटुम युज गर्नुपर्छ। प्रेटेरिटुम भने के हो त? यही नै हो, अहिले हामीले जे युज गरे प्रेटेरिटुम। यो प्रेटेरिटुम फर्म हो। अब हाम्रो पार्टिसिप zwei हुन्छ अथवा पर्फेक्ट हुन्छ, त्यो कुराहरू पनि हामी पछि पढ्नेछौँ। तर प्रेटेरिटुम चाहिँ हामीले haben र जाइनलाई प्राय जसो धेरै युज गरिन्छ। यो कुरा चाहिँ तपाईहरुले याद गर्नुपर्छ। Okay, Präteritum. So sorry, so Präteritum bei haben und sein verwendet man oft के त? Verwendet man oft das Präteritum। भन्नुको तात्पर्य यदि haben र sein छ भने पास्टमा कुरा गर्दा जहिले पनि हामीले के गर्नु पर्यो त? तपाईको प्रेटेरिटुम चाहिँ युज गर्नु पर्यो। सो यो नै हो, अरू केही गाह्रो छैन प्रेटेरेटुममा। अब तल जाम, यसमा एक दुईटा युबुङहरू पनि छ, त्यो युबुङहरू हेरौँ हामीले। यो युबुङ हेरेपछि हामीलाई क्लियर हुन्छ। सो क्लियर हुन्छ। जो अब जाम तल नम्बर 1 बाट सुरु गर्छु म। 1मा छ तपाईँको, अब यहाँ भनेको छ तपाईँको, सरी, जो 1 नम्बरमा जाम, जो 1 नम्बरमा छ। अब पहिला बाइस्पिलमा दिएको छ, बाइस्पिल दिनुभन्दा अगाडि हामीले अफगाबे पढौँ। Ergänzen Sie sein und haben im Präteritum. Sein र habenलाई प्रेटेरेटुममा चाहिँ फिलअप गर्नुहोला। हामीले sein र habenलाई चाहिँ प्रेटेरेटुममा यहाँ पढिसक्यौँ। ओके, यसलाई चाहिँ Vergangenheit भन्छ, प्रेटेरेटुम। ओके, सो अब हामीलाई त्यति जानेपछि केही पनि गाह्रो छैन। सो वो वार्स्ट du gestern, तिमी हिजो कहाँ थियौ भन्नु पर्यो। Okay, where have you been yesterday भन्नु पर्यो नि त। Okay, wo warst du gestern. So एउटा त बाइस्पिल गरिदियो। अब हेरौँ यहाँ भनेको छ फेरि लेफ्ट साइडमा जाइन हालेर बनाऊ भनेको छ। ओके, अब इखमा के भन्नु पर्यो, म हिजो म्युनिकमा थिएँ भन्नु पर्यो। के भन्नु पर्यो, इख। अब इखको के हुन्छ, इख बिन हुन्थ्यो भने जाइनको बा भन्नु भयो। ओके, इख वा इन म्युन्चेन, म चाहिँ कहाँ थिएँ, म्युनिकमा थिएँ भन्नु पर्यो। ओके, सो अनि 2 नम्बरमा हेर्नु होला, 2 नम्बरमा छ जी schön in Salzburg भनेको छ। भनेपछि have you been already, have you ever been in Salzburg भन्नु पर्यो। ओके, सो अब भनेपछि waren Sie schon in Salzburg भनेर सोध्नु पर्यो। हेर्नु त, waren लाउनु पर्यो हामीले। सो अब माथि के लायो, भा लगायो, किनभने इखको भा भयो अनि त्यो वारेन भयो। ओके, यो कुराहरू चाहिँ हामीले पत्ता लगाउनु सक्नुपर्छ। सो त्यस्तै गरी 3 नम्बरमा हेर्नु होला, तपाईँहरूले नि आफै गर्नु होला। 3 नम्बरमा छ फ्राउ म्युलर, यो फ्याटमा भयो, यसलाई हटाइदिन्छु म। जो अनि कलर पनि जो फ्राउ म्युलर के त सन इन जाल्सबर्ग। अब यहाँ के हुने भयो त, हाम्रो के हुने भयो त यहाँ खाली ठाउँमा? सो खाली ठाउँमा के हुने भयो त, फ्राउ म्युलर, फ्राउ म्युलर भने के हो, केटी भयो, फ्राउ म्युलर जी भयो, आल्जो एर जी एसमा जानु पर्यो। फ्राउ म्युलर बा sehr gut, sehr gut. So Frau Müller war schon in Salzburg. Frau Müller was already in Salzburg. Salzburg, okay? So त्यस्तै गरी 4 नम्बरमा भी दाइन स्नित्सेल भनेपछि यसले के भन्यो, how was your schnitzel. Okay, schnitzel भनेको चाहिँ एउटा यो कुखुराको चिकनको मासु अथवा पोर्कको जे पनि बनाउनु मिल्छ, त्यसलाई थ्याच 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 पारेर चाक्लो बनाएर एउटा पिठोमा म्यारिनेट गरेर अनि तेलमा तारिन्छ, त्यो चाहिँ एउटा स्नित्सेल हो। ओके, अनि साइडमा पोमेसहरू, फ्रेन्च फ्राइजहरू यताउता हालेर दिन्छ। सो भनेपछि तिम्रो स्नित्सेल कस्तो थियो भनेर सोध्नु पर्यो। भी अब दाइन भनेको ओके how was भन्नु पर्यो नि त। ओके, भी वा दाइन स्नित्सेल भन्नु पर्यो नि त। Okay, how was, okay wie war dein Schnitzel भन्नु पर्यो। ओके, wie war dein Schnitzel, sehr gut. गाह्रो छ छैन। अब जाम हाबेनमा तल 8 नम्बरको। ओके, अब म यहाँ 5बाट 8को सुरु गरेँ यहाँ। ओके, हामी सबै गरेन, बाँकी तपाईँहरूको काम। अब यो 8 नम्बरमा हेरौँ, हाबेन लगाएर भनेको छ। अब यहाँ हाबेन हेर्नु पर्यो। अब दु गेसन काइने चाइट भनेपछि यहाँ पास्ट यसलाई प्रेटेरेटुममा लानु पर्यो। हाबेनको यहाँ के हुन्छ त प्रेटेरेटुममा, हाटेस दु गेस्टन काइने चाइट, तिमीसँग हिजो समय थिएन भनेर सोध्यो। ओके, कति सहिलो छ, तिमीसँग हिजो समय थिएन। ओके, सो त्यस्तै गरी 9 नम्बरमा भन्यो, अब हाम्रो चाहिँ 6 छ, त्यहाँ चाहिँ 9 नम्बरमा भन्यो 9 leider keine Zeit, no 9 Ich भनेपछि अब इखमा हाबेनको के हुन्छ, हामीले अहिले पढेको ich hatte leider, leider भनेको अनफर्चुनेटली, keine Zeit भनेको LEIDER के अरे leider, nein ich hatte leider keine Zeit। कति सजिलो छ हेर्नु त, कति सजिलो छ। त्यसै गरी तपाईहरुले यहाँ चाहिँ हाबेन हालेर चाहिँ ट्राई गर्ने हो। जहिले पनि तपाईहरुले या पहिला सर्वप्रथम तपाईहरुको काम के हो त, प्रेटेरेटुममा हामीले जाइन र हाबेनलाई याद गर्नु पर्यो। ओके, अनि के कुरा बुझ्नु पर्यो भने हाबेन र जाइनमा चाहिँ प्राय जसो प्रेटेरेटुम चाहिँ युज गरिन्छ। अफकोर्स हामीले हाबेन र जाइनको पार्टिसिप छाइमा पनि गर्न सकिन्छ, तर त्यो कम युज हुन्छ। त्यही भएर त्यो कम युज हुनेलाई बढी फोकस गर्नभन्दा म्याक्सिमम धेरै जसो युज हुनेलाई चाहिँ फोकस गर्दा चाहिँ हामीलाई फाइदा हुनेछ। अफकोर्स त्यो जान्न पनि जरुरी छ, कम चिज कम युज हुने चिज, त्यो पछि तपाईँहरू A1, A2, A2 1, A2 अथवा B1 लेभलमा गएपछि आफै सिक्नुहुनेछ। तर अहिले चाहिँ प्राय जसो चाहिँ हाबेन र जाइन चाहिँ प्रेटेरेटुममा युज हुन्छ पास्टको कुरा गर्दाखेरि। त्यही भएर ich hatte, du hattest, er sie es hatte, wir hatten र ihr hattet भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्नेछ। सो तपाईहरुलाई म दुईटा एउटा Aufgabe दिन्छु। ओके, Aufgaben। So तपाईहरुले पास्टमा लानु होला। Okay, ich habe viel Zeit। So यसलाई पास्टमा लानु होला प्रेटेरेटुम हालेर। ओके, ich bin müde। So यसलाई पनि पास्टमा लानु होला। सो अनि तपाईहरुले कमेन्टमा लेख्नु होला ich habe viel Zeitलाई तपाईहरुले पास्टमा प्रेटेरेटुममा कसरी बनाउनुहुन्छ, ich bin müde म थकित छु भन्नेलाई चाहिँ पास्टमा कसरी बनाउनुहुन्छ, त्यो चाहिँ तपाईहरुले कमेन्टमा लेखिदिनु होला अनि म तपाईहरुलाई कमेन्टमै एन्सर दिनेछु। Thank you so much. यति नै आज हाम्रो हाबेन र जाइनको फगाङ्गनाइटको यति नै छ। तपाईहरुले यस्तै यस्तै भिडियोको लागि लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। बाँकी भिडियो पनि आउनेछ, त्यसको लागि तपाईहरुले वेट गर्नुहोला। धेरै नै लिएर आउनेछु। तपाईहरुलाई म सिकाउन आएको हो, तपाईहरुलाई सिकाएर नै म खुसी हुनेछु। त्यही भएर तपाईहरु पनि खुसी हुनुहोला, पढ्नुहोला, कमेन्ट लेख्नुहोला। तपाईहरु मोटिभेट हुनु भएको छ कि छैन, यस्तै यस्तै भिडियो चाहिएको छ कि छैन, यस्तो कुराहरू तपाईहरुले लेखिदिनु भयो भने म पनि अझ मोटिभेट भएर तपाईहरुलाई यस्तै यस्तै भिडियोहरू ल्याउनेछु। Thank you, धन्यवाद।